जब पानी पर्छ तब डुबान बढ्छ, जब सुक्खा लाग्छ तब गनाउन थाल्छ। काठमाडौँका विभिन्न क्षेत्रहरूको अहिलेको अवस्था यस्तै रहेको छ। वर्षायाम लागेसँगै विभिन्न ठाउँहरूमा डुबानका घटनाहरू बढिरहेका छन् र सरकारले पनि यस सम्बन्धी कुनै ठोस तयारी नगरेको पनि गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा स्थानीय बासिन्दाले के कस्ता समस्या भोग्दै आएका छन् र सरकारले ती समस्याहरूलाई सुल्झाउनको लागि के कस्ता रणनीति अवलम्बन गरेको छ, आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
प्रसाद खनाल, कपन हो, 12 नम्बर वडा हो मेरो है। तर खास गरेर चाहिँ यहाँ कहिले पनि शान्ति छैन। यो पानी आएपछि अब यहाँ राति पनि मान्छेले भन्न भएन, बस्नु भएन, अब दिनमा पनि बस्नु भएन। पानी आएको भने आफ्नो घर सामने यो हरेकचोटि बनाएको देखिहाल्नुभयो। जति हेऱ्यो सबै यो टालटुल सबै घरमा ठानिराख्नु परेको छ। एक वर्ष होइन, यो 4-5 वर्ष भइसक्यो। अब यो वर्ष हुन्छ भने, यो वर्ष हुन्छ भने हरेक नेताले पनि त्यही भन्छ, नेता त्यही पनि भन्नु थालेपछि बाहिर बाहिर जानुहुन्छ। अरू सबै ठिकै छ, हाम्रो राम्रै छ, त्यही भन्नुपर्छ। पानी खोलो तर्न यहाँ उता आएको मान्छे बस्छन्, यहाँ 3 घन्टासम्म पनि कुरेर बस्छन् पानी आयो भनेदेखि। अब यता जाने स्कुल जाने बच्चाहरू पनि भित्र उता जानु पाउँदैनन्। यहाँ एकदम राम्रो छ, हेर्नुहोस्, अर्थ त केही छैन। हामी सन्तोषी छौँ।
कति राम्रो रहेछ,
सबैले खोलो मिचेर बनाएको भन्छ नि हामीले, अब नक्सै पास नगरे जसरी यी सबैजना मान्छे त्यही भन्छन्। कसले खोलो मिचाएर सबैको जसको घर चाहिँ खोला छेउमा छ त्यसले खोलो मिच्या हुन्छ, सित्तैमा पाएको हुन्छ नि त पहिला यो यहाँ अन्त सिमाई नभएको ठाउँमा त्यो परेको हुन्छ मान्छेलाई।
सरकारले यहाँ गजबको काम गरेको रहेछ। एउटा विद्यार्थी दिउँसभरि उभिएर बस्नु पर्दो रहेछ खोलो तर्नको लागि, अनि जनता पनि एकदम कष्ट आफ्नो डुबानमा परेर पनि धैर्य गरिरहनु पर्ने रहेछ।
यहाँ गएर आउँछ, त्यहाँ छोडिन्छ, गाडी मोटरसाइकल ल्याएर राख्छ त्यहाँनिर। अब त्यहाँ चाहिँ सबै गाडी ओह्रालिदिएर हिँड्छ, बच्चाको बस्ने ठाउँ हुँदैन। अब त्यो कुरा उनीहरूले देख्दैन कसैले पनि। अब यहाँ सबैलाई साउ हालिदियो भने पत्ता पनि लाग्दैन, सरकारलाई पनि गाह्रो छ। तर के भने यसपालि बनाउनु लागेको यहाँ ल्याएर छोडेको छ। अब यहाँ ल्याएर छोडेर अब त्यहाँ कहाँनिर छोड्छ फेरि। यो बन्द थाल्यो 3-4 वर्ष भइसक्यो होइन। अब त्यसले गर्दाखेरि यसको नै समाधान चाहिँ होला भने छैन होला। तैपनि
समाधान तपाईँ चाहिँ के देख्नुहुन्छ, के गरिदियो भने यो सबै व्यवस्थित हुन्छ जस्तो लाग्छ?
यो त के हुनु, यो त सबभन्दा अझ भदभङ्गमा पारिदियो भने त्यो ठिक होला जस्तो लाग्न थाल्यो। अब आफ्नो पनि गइसकेको छ, अब उहाँदेखि आफ्नो जग्गा ओह्रोसम्म आइपुगिसक्यो सबै फाँडिँदा फाँडिँदाखेरि। अब खोलै मिचिया भने चाहिँ खोलोबाट ओह्रो ल्याउँदै गइरहेको छ, त्यही हो।
के मतलब हजुरले जोड्न खोज्नु भएको यो घर, यो जुन घर नजिक बनाएर भएको?
होइन, सिस्टमेटिक गरेर छिटो गरिदिनु पऱ्यो। बिग्रिसकेको कुरा सिस्टमेटिक तरिकाले राम्रोसँग चाहिँ अलिकति छिटो बनाइदियो भनेदेखि जनताले पनि दुःख पाएका छन्, सरकारले पनि कमसेकम भन्ने बाटो पाओस्, अब उनीहरूले पनि कर उठाउनु पाओस्, सबै थोक होस् भन्ने हाम्रो भनाइ त्यति हो होइन। उनीहरूले चाहिँ छिटो गर्दैन, ढिलो गर्छ। ढिलो गर्ने बित्तिकै सबैको कन्त बिजोग हुन्छ। अब यहाँ तपाईँ एउटा विचार गर्नुहोस्, यहाँ आएर मान्छे यो हेर्नुहोस्, यहाँ खिच्नुहोस् यहाँ यताबाट, यहाँ के भने यसमा आएर के हुन्छ भने मान्छे लड्ने, त्यो मोटरसाइकलबाट लड्ने मान्छेको यो दिनको 5-6 जनाभन्दा बेसी मोटर के यस्तो गरेर लान खोज्छ। यहाँ लाँदाखेरि यहाँ मोटरसाइकल लड्छ, बङ्गलङ बङ्गलङ मान्छे लड्छ। अब यो धराप भइरहेको छ। यो कुरो चाहिँ अब उनीहरूलाई के थाहा, त्यही हो। हेर्नुहोस्,
अन्त्यमा सरकारले के के गरिदियो भने चाहिँ यो कुराहरू समाधान हुन्छ जस्तो लाग्छ?
उनीहरूले सरकारले के भने हेर्नु पऱ्यो, हेरिदिएर अलिकति कमसेकम यसको त बिजोग भएछ भनेर चाहिँ अलिकति छिटो छिटो चाहिँ कामहरू अगाडि बढाउनु पऱ्यो, त्यही हो।
हस्, धन्यवाद।
मेरो चाहिँ गुन्जन राई हो।
हजुर, यो कपन साइड प्राय वर्षै पछि डुबानमा परिरहेको हुन्छ। हजुरले पनि यही सेक्टरतिर व्यापार व्यवसाय गरिरहनु भएको रहेछ। के छ यो डुबानको प्रभाव कतिको छ?
यो त एकदमै धेरै छ सर। अब हामी बसेको पनि यहाँनिर झन्डै झन्डै 10-12 वर्ष भयो यहाँनिर बसेको। त्यति बेलादेखि नै यो समस्या चाहिँ झेलिराखेका छौँ। अब हामीले गर्नुपर्ने कर्तव्य चाहिँ गरेको जस्तो लाग्छ, किनभने अब यो करहरू वडालाई तिर्ने, त्यहाँदेखि नलागेर के भन्छ प्यान नम्बरहरूको के तिरिराखेका छौँ सबै। तर त्यो तिरे अनुसार हामीले चाहिँ यहाँनिर केही सुविधा पाउँछ कि भन्ने आश हो। तर अहिलेसम्म अब यो पानी आउने बित्तिकै हामी यो पसल कसरी जोगाउने भन्नेतिरै ध्यान हुन्छ हाम्रो चाहिँ। अनि अब आफ्नो पसल अनुसारको ग्राहकहरू कस्टमरहरू आउनुहुन्छ र कस्टमरहरू पनि अब यो बाटोले गर्दाखेरि अहिले आउनै छाड्नुभयो पहिला जस्तो। एक दुईजना आउनुभएको पनि उहाँहरू के भन्नुहुन्छ भने यो बाटोले गर्दा हामीलाई आउनै मन लाग्दैन यहाँनिर भन्नुहुन्छ। त्यसो हुनाले यहाँनिर चाहिँ अब हामी जस्तो सानोतिनो व्यवसाय गर्ने भनौँ न, बिहान बेलुकाको छाक टार्ने मान्छेलाई पनि धेरै समस्या परेको छ। अब सरकारले के के गर्दै हुनुहुन्छ अब त्यो चाहिँ अब हामीलाई चाहिँ केही थाहा छैन यहाँनिर चाहिँ।
यहाँ केही गरिदिएको छैन यो बर्खायाम लागेसँगै? यो त लामोदेखि पहिलेदेखि नै हो। अहिले सरकारले के कस्तो केही गरिदिएको छ कि नै अनुभव, अनि कसरी सतर्कता अपनाउनको लागि सरकारले के गरिदिएको छ? यो कति कुराहरू पनि आइरहेको छ, ढालहरू बनाइदिइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। के छ सरकारले के गरिदिइरहेको छ अहिले?
त्यस्तो चाहिँ सर खै हामीलाई चाहिँ त्यति थाहा छैन, अब उहाँहरूसम्म हामी नपुगेर पनि होला, तर प्रत्यक्ष हामीले देख्ने गरी यहाँ गरेको चाहिँ केही पनि छैन। यहाँनिर उहाँ बिचमा तपाईँ जाँदा जाँदा उता बिचमा उयो यत्रो खाडल छ क्या यहाँनिर, त्यहाँदेखि उता परतिर पनि छ। अनि त्यहाँ बिचमा हामीले बेला बेला बाँस पनि ठडाउँछौँ, तर बाँस ठडाउँदै त्यहाँ गाडी नछिर्ने हुनाले गाडीवालाले आएर त्यो बाँस निकालेर फालिदिइहाल्छ। अनि अब सरकारले खै गरेकै छैन भन्नुपर्छ होला, अब हामीले देख्ने गरी केही पनि गरेको छैन। उहाँहरू बेला बेला चाहिँ आउनुहुन्छ, तर अब हामीलाई त केही पनि सोध्नुहुन्न, हेर्नुहुन्छ, जानुहुन्छ, त्यति नै मात्रै, अरू केही थाहा छैन।
अब एउटा आफू इन्डिभिजुअल जनताले त के नै गर्न सक्छ र बाढी थाम्न सक्ने कुरा पनि भएन। यस्तो अवस्थामा सरकारले के गरिदियो भने चाहिँ तपाईँहरूले आफ्नो व्यवसायलाई मजाले चलाउन सक्नुहुन्थ्यो र बाढीबाट पनि जोगिन सक्नुहुन्थ्यो। सरकारले के गरोस् भन्ने अपेक्षा छ नि तपाईँ?
अब हामीले त्यस्तो लामो योजना भिजन त भन्ने कुरा त हामीसँग त केही थाहा छैन, यति मात्रै हो। यो पानी चाहिँ कसरी हुन्छ, अब यो बाटोदेखि मुनि अथवा कसरी हुन्छ नियन्त्रण गर्दैदेखि हुन्थ्यो। यहाँनिर चाहिँ अब पानी परेपछि अलिक ठुलो बाढी आयो भने चाहिँ हाम्रो पसलमै पस्ने सम्भावना हुन्छ र पस्छ पनि। हामी यहाँ पानी छेक्नमा हतार हुन्छ बाढी आएपछि। अनि त्यसो हुनाले अब हामीले सरकारलाई सल्लाह सुझाव चाहिँ अब यसरी नै गर्नुहोस् भनेर चाहिँ केही नै थाहा छैन। खालि यति मात्रै हो, यहाँ पानी हामीलाई डुबान नपरोस्, पानी चाहिँ भर्सक नियन्त्रण होस् अथवा यहाँ बाटोमा नबगोस् भन्ने मात्रै हो। अब यसको लागि त इन्जिनियर साहबहरू हुनुहुन्छ होला, उहाँहरूलाई धेरै यो थाहा छ होला, पछिसम्म कसो गर्दा हुन्छ भन्ने कुरो। अब हामीलाई चाहिँ यति मात्रै हो, पानी यहाँनिर हाम्रो पसलमा नछिर्दियोस्, बाटो राम्रो होइदियोस्।
हस्, धन्यवाद दाइ।
रामेछाप हो घर, अनि यहाँ पसल व्यवसाय गरेर बस्छु। कपन बुनापा 10 हो, यो 7 तले हो कपन।
हजुर, यो कपन क्षेत्र वर्षै पछि यो बर्खायाम लागेसँगै डुबानमा पर्ने गरेको हुन्छ। यहाँ ठ्याक्कै हजुरको पसल पनि ठ्याक्कै यो बाढी आउने ठाउँको छेउमा रहेछ। यहाँको अहिले वर्तमान अवस्था के छ?
यसको लागि बडो दुःखदायी छ। अब यसमा समस्या भनेको अब बर्खायाममा चाहिँ बाढी आउने, अनि हिउँदोमा चाहिँ धुलोहरू छारोहरू उड्ने, अनि बालबच्चाहरूलाई हिँड्न पनि निकै गाह्रो। योभन्दा अघिल्लो वर्ष एउटा बच्चा पनि बगाएको हो। तर यो सरकारको निकायले चाहिँ यो ध्यान चाहिँ गएको जस्तो लाग्दैन मलाई। हुन चाहिँ अलिकता यो भत्काएर चाहिँ बिगारेपछि यो बनाउनुलाई चाहिँ टाइम चाहिँ लाग्छ नै, तर यो टाइम लागेको अनुसार चाहिँ यसरी यो रडहरू निस्किएको छ, विभिन्न वालहरू भत्किरहेछ। यिनीहरूलाई चाहिँ तत्काल सरकारले चाहिँ केही गरिदिएदेखि हुने हो। स्थानीयहरूले पनि पहल त गरे हो, तर यसमा अलिकता अब यहाँ हाम्रो क्षेत्र नम्बर 4 को गगनजीले पनि उहाँलाई आएर निकायहरू बुझेर अलिक ढकढकाएर यो ठेक्कापट्टाको कामलाई अलिक अगाडि दुरुस्त रूपमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। तर एकदम ढिलो भयो, काम चाहिँ ढिलो सुस्ती हो। अब ठेक्का कामहरू त भइरहेछ, तर अलिक ढिलो भइरहेछ।
हजुर, यो अघिल्ला वर्षहरूमा पनि यो क्षेत्र डुबानमा भएको हो?
डुबान त वर्षै पछि नै हुन्छ, तर यो वर्ष चाहिँ अलिकति यो हाम्रो यो कपन 7 तले एरियामा चाहिँ अलिकता कम हो। र अहिले मिलनचोक एरियामा चाहिँ सेरवाल उठाएको छ, त्यो सेरवालको ठाउँमा चाहिँ पुरै डुबान भएर चाहिँ अलिकता तहस नहस अवस्था छ पानी परेको बेलामा चाहिँ।
यो अहिले महानगरपालिका र सङ्घीय सरकारले यो डुबानलाई रोकथाम गर्नको लागि के कस्तो कामहरू गरेको छ नि?
महानगरबाट त अहिले केही त्यस्तो भएकै छैन। महानगरले चाहिँ यो भत्काएर मिलनचोकसम्म पुऱ्याएको हो। त्यसपछि चाहिँ अब महानगरले चाहिँ अहिले चासो देखाएको छैन। अब सङ्घीय सरकारले चाहिँ अलिकता यो वालहरूको बारेमा र यो ढलानको बारेमा चाहिँ हल्का गरिरहेछ, तर पनि अलिक सुस्त, एकदम सुस्त रूपमा भइरहेछ।
हजुर, अब यो तत्कालीन अवस्थामा अहिले अब बर्खा पनि सुरु भइसकेको छ। यस्तो अवस्थामा सरकारले के गरिदियो भने तपाईँहरू अलि सुरक्षित हुन सक्नुहुन्छ, यो बाढी डुबान पर्दैन थियो जस्तो लाग्छ नि?
अब खोला खुल्ला रूपमा छ, यसलाई बाहिरबाट चाहिँ ढलान गरेर वालहरू लगाइदिएको हुन्थ्यो र कि बार रेलिङहरू लगाइदिएर चाहिँ गऱ्यो भने बालबच्चादेखि लगाएर अब सवारी साधनहरू सुरक्षित रहन्छ कि जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हाम्रो सरकारले चाहिँ ध्यान दिनु पर्यो।
हजुर, अनि तपाईँहरूले व्यक्तिगत रूपमा केही सतर्कता अपनाउनु भएको छ, केही तयारी गर्नुभएको छ?
व्यक्तिगतमा त मैले पहिल्यै भनेको, पहिलाचोटि यो पुल बनाउने बेलामा पनि पहिला प्राथमिकता म 10,000 दिन्छु, मबाट सुरु गरौँ भनेको। अहिले यो मेरो अगाडि यस्तो खाल्टो छ, यो खाल्टोमा म 5,000 दिन्छु, 5,000बाट सुरु गरौँ भनेर म कति कुरा गरेको, वडाले पनि निकाय केही पनि गर्दैन। यहाँ धुलो छारोहरू र हिलो मात्रै छ।
मेरो त अब नानी तामाङ हो, गाउँ चाहिँ त मेरो सिन्धुपाल्चोक हो। अनि बसे चाहिँ अहिले यतै छु, बसेको छु।
कपन साइडतिर प्राय डुबान हुन्छ यो क्षेत्रतिर, तपाईँ पनि यतै बस्नु हुँदो रहेछ। यहाँ के कस्तो समस्याहरू भोग्नु भएको छ नि हजुरले?
समस्या त कुरै नगर्नु, आफू अति त्यहाँ उता गएको है, पानी पर उर्लेर आइहाल्यो, त्यही 7 बजीसम्म त्यहीँ बसिहालेँ। बल्ल बल्ल त्यो एउटा केटा मान्छे यता तर्न लागेछ, भाइ भाइ म नि जान्छु सर्छु तर्छु भनेर, अनि उसको पाखुरा यसो दिएर पाखुरा समातेर बल्ल बल्ल तरेर आएँ। समस्या त कुरै छैन, के गर्नु,
धेरै समस्या भोग्नु भएको रहेछ। अनि सरकारले के के गर्योस् भन्ने अपेक्षा राख्नु भएको छ नि? सरकारले
सरकार त उनीहरूकै कुर्सी ताना तान्छ, के गर्नु, यहाँ के को हामीलाई हेर्नु त्यो नि छैन, खोइ के भन्नु।
के गर्यो भने चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ?
अब यहाँ राम्रो भइदिए है, हामी हिँड्न पाइन्थ्यो, सुविधासँग हिँड्न पाइन्थ्यो। पानी पर्यो लौ नि, पानी पऱ्यो बाढी आउँछ कसरी तर्ने होला भनेर हतारेर कुद्नुपर्छ। आउँदा आउँदै बाढीले रोकिहाल्छ। राम्रो राम्रो म त अस्ति त कति बसिनँ, 2 घन्टा जति बसेँ, हेट्ट बल्ल बल्ल यहाँसम्म आइपुगेर निथ्रुक्क भिजेर बल्ल बल्ल तरेर आएँ। अब घरमा आएर खाना पकाउनु पर्ने, 7 बजी नै त्यहीँ बसिहाल्यो भने अब यता नि त्यस्तै छ, उता नि त्यस्तै छ, अनि कसरी आउने? त्यही भएर समस्या गाह्रै छ अति नै।
मेरो नेत्रप्रसाद नेउपाने, पहिलाको पुरानो घर त सिन्धुपाल्चोक हो, अहिले चाहिँ खास यहीँ जमदार चोक यहीँभित्र यहीँ नजिकै।
हजुर, यो क्षेत्र प्राय वर्षैपछि बाढी यो बर्खायाम लागेसँगै डुबानमा पर्ने गरेको छ। बाढी पनि आएर धेरै नै क्षति भएको पनि हुन्छ यो क्षेत्रमा। के छ हजुर, कतिको प्रभावित हुनुहुन्छ यो कुरादेखि?
प्रभावित त दैनिक रूपमा जस्तै अब बच्चा लिएर आउँदाखेरि 2-3 घन्टा खोला गाउँतिरको खरे खोला जस्तो अब 2-3 घन्टा पर्खेर जानुपर्छ, घुमेर घर जाने बाटो हुँदैन। कति त अब 2-3 वटा मोटरसाइकल दिनमै तानिराखेको हुन्छ, तानेर झिक्नुपर्ने अवस्था हुन्छ, गाडी नै बगाउँछ। धेरै नै ठुलो समस्या छ, यसलाई जति सक्दो छिटो चाहिँ गर्नुपर्ने, तर अब यहाँ कसले सुन्छ र भने जस्तो यस्तै हो। तर पहिलाको जस्तो छैन कि पहिलाको जस्तो बस्ती पातलो भएको भएदेखि यो खोला यसरी आउँदैन थियो, भित्र सोसेर भित्रभित्र छिर्थ्यो, आउँदाखेरि पनि अलिक टाइम लगाउँथ्यो, ठुलो बाढी आउँदैन थियो। अहिले सबै भरेको हुनाले जतिखेर पानी आउने बित्तिकै 5 मिनटभित्रमै यहाँ वात्तै भरेर छोपिहाल्छ एकैचोटि। यो पहिलाको जस्तो नसोचिकन अहिले पहिलाको भन्दा पनि ठुलो बनाउनु पर्ने ठाउँमा घटाएर झन् सानो बनाएको हुनाले चाहिँ यस्तो भएको हो कि।
यो बस्तीहरू जसरी अहिले यहाँ खोला नजिकै घरहरू बनेका छन् नि, यो सरकारकै सहमतिमा या सरकारकै कानुनी रूपमा नै यी घरहरू बनिएका हुन् या मिचेर बनाइएका हुन्, के हो छ?
कतिपय त मिचेरै बनाएको पनि छ होला, भनौँ न, सबै कुरा यथार्थ त मलाई पनि त्यति थाहा छैन, तर पनि कानुनी रूपमा कतिपयले त नक्सा बनाएर नै बनाएका छन्। अब उनीहरूलाई के भन्ने, तर यसलाई पहिल्यै सोच्नु पर्थ्यो। धेरै अब पहिलाको सोचाइ गलत भएको कारणले गर्दाखेरि चाहिँ अहिले आएर बाक्लो बस्ती भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो।
अब समस्या त आयो, यो सबै कुराहरू आइसक्यो, अब यसको समाधान चाहिँ के हुनसक्छ, सरकारले के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यसको समाधान भने त्यही एउटै उपाय हो, यसलाई जति छिटो बनाउने र सकेको हुन सक्ने जति बढाएर यसलाई अझै पनि सकिन्छ भने यो ढलान गरेको पनि अझ ठुलो बनाएर अझ पनि यो पछि पछि गएर बढ्दै जाने हो। यो कम हुने होइन कि आउँछ बाढी पहिरो आउँछ, बाल्लो आउँछ, भित्र छिर्छ बस्छ। पहिलाको जस्तो बाल्लो झिक्ने चलन पनि छैन, किनकि भर्छ आएर अब बाल्लो झिक्न पनि दिँदैनन्, पानी त भत्तै माथि आउने भयो, आइसकेपछि फेरि बारम्बार छिरिरहन्छ पसिरहन्छ, यो दोहोरिरहन्छ। जति सक्दो यसलाई खोतलेर ठुलो बनाएर जति सक्दो छिटो बनाउनु नै यही नै एउटा उपाय छ।
यतातिर सरकारको ध्यान गएको छ, केही कामहरू गरेको छ?
अब खासै सरकारको त अहिले कता चाहिँ ध्यान गएको देखिन्छ र कतै पनि छैन भनौँ न, यता मात्रै होइन जुनसुकै ठाउँमा त्यस्तै छ। अलपत्र पाराको सरकार छ र भने जस्तो छ, यस्तै यस्तै स्थिति छ। अब जताततै यस्तै हो, यहाँ मात्रै होइन सबै ठाउँमा त्यस्तै छ।
मेरो अनिता बस्नेत, अनि यहीँ कपनमा बस्छु, पेसा यही हो, टेलर।
हजुर, टेलर आफ्नो व्यवसाय पनि चलाइरहनु भएको छ। यो कपन क्षेत्र प्राय यो बर्खायाम लागेसँगै बाढीको डुबानमा परिरहने ठाउँ पनि हो।
यहाँ केही समय अगाडि पनि बाढीको कारण डुबानमा परेको थियो। के छ यहाँ खासमा तपाईँहरूले के कस्तो समस्या भोग्नु भएको छ बाढीको कारण?
यहाँ समस्या धेरै छ। अब यहाँ बसिहाल्यो, अब जाने कता होइन। अब खोला आउँछ, मान्छे पनि बगायो अस्ति। यहाँ त धेरै ठुलै खोला आउँछ, समस्या छ। अब घर गयो भने पसल आउन पाइँदैन, पसल भयो भने चाँडै बन्द गरेर घर कुद्नुपर्छ, खोला आयो भने रोकिनुपर्छ 3-4 घन्टा होइन। त्यस्तै छ समस्या। खोला आउँछ, समस्या छ। घर गयो भने पसल आउन पाइँदैन, पसल भयो भने अब खोला पानी आएपछि बन्द गरेर कुदिहाल्नुपर्छ क्या। अब आफ्नो काम हुन्छ होइन। यतिखेर अब समयमा यतिखेर कपडा दिनुपर्छ, यतिखेर यो काम सक्नुपर्छ भने हुन्छ, उता पानी आउँछ, खोला आउँछ अब भनेर अनि घर कुद्नुपर्छ। घर गयो भने अब यसो अब घरमा पनि जानु पर्यो, आउने बेलामा खोला आइरहेको हुन्छ, रोकिएर बस्नुपर्छ, 3-4 घन्टा गाह्रो हुन्छ।
भनेपछि तपाईँहरू पानी पर्यो भने यहाँबाट जानुपर्ने, भाग्नु पर्यो आफ्नो लागि
पर्छ। अब आफ्नो म त अलि उता बस्छु, खोला पारी बस्छु। अनि अब यो खोला त के खोला भन्नु, अरू बेला त राम्रै छ, अब पानी आएको बेला चाहिँ यस्तो समस्या छ। अब 5 वर्ष भयो म यहाँ बसेको, समस्या त्यस्तै भइरहेको छ।
यो 5 वर्षको समयमा हजुरले कतिपटक डुबानको अनुभव गर्नुभयो नि?
पोहोर त अब यहाँ हाम्रो धेरै नै पस्यो, पसलमा 5 चोटि नै पस्यो मेरो पसलमा त। अनि लेदो अब यस्तो फोहोरहरू पस्यो। यसपालि चाहिँ मैले त्यहाँ अगाडि घरबेटीलाई भनेर अनि उठाउन लाएर अनि अगाडि छेकेको छ, पछाडि ढोकामा पनि छेकेको छ। त्यही भएर अनि यसपालि चाहिँ पसेको छैन। तर पानी खोला पानी आउँछ, खोला आएपछि अब हेरेर बस्यो, अब के के हुन्छ, मान्छे समस्या हुन्छ, यसो हेऱ्यो, गफ गऱ्यो, कहिले बाइक बगाएर हुन्छ, कहिले स्कुटी बगाएको हुन्छ होइन। अनि बिचरा भन्यो, मान्छे नै बगायो अस्ति वैशाखको 10 गते शनिबार त मान्छे नै बगायो यहाँ। अनि मान्छे अर्को मान्छेले समाउनु भयो, तान्नु भयो र बाँच्नुभयो। अब त्यस्तै छ समस्या, धेरै नै समस्या।
यति समस्या लामो समयदेखि समस्याहरू भइरहेछ यहाँ कपन साइडमा, तर सरकारले केही तपाईँहरूको लागि केही तयारी गरिदिएको छ कि? स्थानीय सरकारले, सङ्घीय सरकारले केही गरिदिएको छ कि नै?
अब सरकारले गर्न त गर्दै हुनुहुन्छ भन्नु पर्यो। अब यहाँ तलसम्म खोला खनेको छ, यता चाहिँ बुढानीलकण्ठ नगरपालिका भएर खोला नखन्ने भन्ने सहमतिमा अनि यो बक्स बनाउने छ। यहाँ माथि गणेश मन्दिरसम्म आएको छ बक्स। अब यसपालि बर्खा लागिहाल्यो, आगो अर्को वर्षबाट चाहिँ हुन्छ होला यहाँ। अनि बक्स बनाउने भनेर चाहिँ सरकारले, स्थानीय सरकारले अब गाउँ अब भनौँ न यो टोल विकासहरू सबै मिलेर होला अब यो बनाइराखेको छ। बनाउनु चाहिँ यसपालि चाहिँ आएन। हामीले चाहिँ यसपालि नै इच्छा कस्तो आउँछ भनेर कस्तो खुसी भएको थियौँ, तर यसपालि आएन। अब अर्को वर्ष चाहिँ आउँछ भन्ने कुरो छ। यहाँ माथि गणेश मन्दिर पुलिस स्टेसनसम्म आएको छ। अनि त्यहाँबाट चाहिँ अब एकैचोटि यहाँ आउँछ खोला, त्यहाँसम्म चाहिँ त्यो बक्स छ र आउँछ, त्यहाँबाट चाहिँ अनि माथि नै उम्लेर आउँछ। अब यहाँ समस्या छ, गनाउँछ उम्लेपछि, पानी आएपछि गनाउँछ, अनि बस्नै सकिँदैन, मास्क लगाउँदा पनि हुँदैन के। अनि समस्या धेरै छ यहाँको मान्छेहरूलाई। अब कोठामा बस्नेलाई नि समस्या छ, सटरमा बस्नेलाई नि समस्या छ।
हजुर, यो भनिरहँदा अब जुन सरकारले तपाईँले अहिले काम गरिरहेको छ सुस्त गतिमा भन्नुभयो, सरकारले अब जति जो कामहरू गरिरहेको छ त्यो काम गरिसकेपछि यहाँ डुबानमा पर्दैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
डुबानमा पर्दैन भन्ने ढुक्क चाहिँ छुइनँ म, किनभने यो माथि दुलाल चोक टेलिकम अगाडि बक्स भइसक्यो नि त। त्यहाँ चाहिँ कस्तो भने पानी आउने, खोला आउने, अनि कहिले कहिले चाहिँ यो बालुवा भरिँदो रहेछ। वा बालुवा भरिएपछि माथिबाट पनि हिँड्छ अरे, त्यता फेरि माथिबाट नि हिँडेर डुबान चाहिँ भयो अरे भन्ने मैले देखाएको छुइनँ, सुनेको मात्रै हो। अनि हाम्रो पनि अब त्यस्तै हुन्छ कि भन्ने चाहिँ जस्तो लाग्छ। अब पछि थाहा हुन्छ, त्यो त सुनेको मात्रै हो मैले चाहिँ।
त्यसको विकल्प या समाधान यस्तो भइदियो भने चाहिँ हामीहरूलाई सहज हुने थियो भनेर तपाईँ कुनै अपेक्षा छ सरकारसँग?
अब त्यो कोरिडोर भनेर बनाउँदा पनि अलिक गनाउने त्यस्तै समस्या हुँदो रहेछ। बच्चाहरू पस्यो ओऱ्यो भने खोला नाला होइन गनाउने, अब हिउँदमा त एकदम गनाउने, अहिले त गनाउँदैन हुँदो रहेछ, त्यो पनि समस्या हुँदो रहेछ। अब यो उसमा पनि यो बक्स बनाउँदा पनि त्यो बालुवा भरिएर माथिबाट हिँड्छ भन्ने समस्या, माथिबाट खोलो हिँड्छ भन्दा रहेछन्। अब त्यो चाहिँ मैले देखाएको छैन, त्यो पनि समस्या रहेछ। अब त्यो त के थाहा, अब समस्या अब के कुन चाहिँ बनाउने के, अब दुइटैमा बेफाइदा रहेछ, फाइदा चाहिँ कुनैमा पनि रहेनछ जस्तो लाग्यो मलाई। अनि हामीलाई चाहिँ यही बक्सै ठिक छ जस्तो लागेको छ। अब हेरौँ पछाडि के हुन्छ, बक्सै ठिक छ जस्तो लाग्छ। अब गर्दैछ सरकारले, गरोस्, राम्रो गरोस्, हामीलाई नि सुविधा होस्, घरवालाहरूलाई नि गाह्रो छ होइन, कोठामा बस्ने राख्ने राख्नै पर्यो। अब घरवालाहरूले पनि अब त्यस्तो पहिला अब यस्तो हुन्छ भन्ने थाहा पाउनु भएको भए बनाउनु हुन्न थियो होला, अलि पछाडि सार्नुहुन्थ्यो होला घर पनि। अब यस्तो हुन्छ भन्ने थाहा नभएर हो कि अब खोलामै घर बनाएर भन्छन्, अब बनाएरै हो कि थाहा भएन त्यो चाहिँ।
यहाँ राजीव कुमार शाह, यहाँ एक वर्ष भयो पसल गरेको। बाटो यस्तो छ, पसल नि त्यति राम्रोसँग चलिरहेको छैनन् बाटोले गर्दा। पानी पर्दा त यहाँ खोलै आउँछ भन्नु न, ढलको पानी निस्केर उता तलबाट नि माथिबाट सबै पानी बगेर सबैबाट जान्छन्। हाम्रो पसल नि यस्तो घेरिसकेका छौँ, पानीभित्र छिरेर सामानहरू नि नष्ट हुन्छ, धेरै सामानहरू बिग्रिन्छ, हिलो बाला हुन्छ, ढलको पानी हुन्छ, बिग्रेर सामान नि सबै बर्बाद हुन्छ। यहाँ सरकारहरूले पनि कुनै चासो राखेको छैनन्, बाटो यस्तो छ भनेर मान्छेलाई हिँड्न नि गाह्रो भइरहेको छ। मान्छेलाई आवत जावत गर्नलाई धेरै कठिनाइ हुन्छ, गाडीहरू त झन् आउँदै आउँदैन यस्तो बाटोले गर्दा। अब
हजुर, एकदमै जर्जर अवस्था नै छ यो।
हजुर
अब लगभग खोला र यो तपाईँको पसल एउटै छ, बराबर छ।
एउटै हुन्छ, यो खोला आउँदाखेरि हाम्रो खोला र पसल बराबरै देखिन्छ, जहाँसम्म लाग्छ यो पानी त सर यो माथिसम्म आइपुग्छ।
अनि
यहाँ हिँड्नलाई सामान राख्नलाई नि गाह्रो छ, मान्छेहरू कसरी आवत जावत गरोस् भन्नुहोस्, यस्तो अप्ठ्यारो छ यहाँ सरकार।
यस्तो अवस्थामा सरकारले स्थानीय तह होस् या सङ्घीय सरकार होस्, उसले के गरिदियो भने, यो के गर्नुपर्छ, के गरिदियो भने अलिकति व्यवस्थित हुन्छ जस्तो लाग्छ?
यो हाम्रो कप्पनको यो मिलन चोक भनेको बजार एकदम राम्रो खालको बजार हो। धेरै यहाँ बेलुकातिर यहाँ मान्छेहरूको घमसान नै हुन्छन्, तर सरकारहरूले यो बाटोलाई हेरिदिएको छैन। यदि यो बाटो राम्रोसँग हेरिदियो भने यहाँ बजार व्यवस्थापन पनि राम्रो हुन्थ्यो, यो एरिया पनि एकदम चम्किन्थ्यो नि, राम्रो हुन्थ्यो। यो बाटो एकचोटि देखाइदिनु, यस्तो बाटो बिग्रेको बाटो छ। मैले अघि नै भने खोला आउँदा यो सबैमा यो पसलदेखि लिएर माथिसम्म नै पानी नै पानी हुन्छ, त्यो पनि फोहोर पानीहरू। अब यो बाटो राम्रोसँग सरकारले गरिदियो भने धेरै राम्रो हुन्थ्यो, यहाँको जनताहरू नै खुसी हुन्थ्यो।
अनि यो तपाईँहरूको पसल छ नि, यो पसलहरू पनि यो बनाउनको लागि के भन्छ कानुनी रूपमै दर्ता भएर यसरी आधिकारिकता हो कि या यो खोला नजिक भएको कारणले यहाँ नबनाउन पाउने, के छ तपाईँहरूको?
हजुर, त्यसको बारेमा त खासै जानकारी छैन। अब यो बजारको हिसाबले त यो बाटोहरू बनाइदिँदा धेरै राम्रो हुन्थ्यो। अब त अझसम्म बनेको छैनन्, लगभग एक वर्ष जति त भइसक्यो हामीले यहाँ पसल गरेको। पसल गरेदेखि अझसम्म यस्तै बाटो छ, कहिलेकाहीँ अलिकति माटोले पुर्दै पनि त्यो बाढी आउँदा बगाइदिइहाल्छ, अलि व्यवस्थापन भएन राम्रोसँग।
बाढी आयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ? बाइचान्स पानी ठुलो आयो भने त यहाँ बाढी पसिहाल्छ, त्यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँ?
एकदम विचलित हुन्छौँ, एकदम अल्पत्र भनौँ न। अब कहाँ भाग्न पनि कहाँ भागौँ र यो पानीको बेला सामानहरू छोडेर पनि कता जाउँ भनेर एकदम दुःखी हुन्छौँ हामी, एकदम भनौँ न नराम्रो तालले यहाँ फसिन्छ, न निस्किने बाटो हुन्छ न कहीँ जानलाई हुन्छ। यही भित्र नै हामी पानीमै बसिरहेको हुन्छौँ, पानीमै उभिरहेको हुन्छौँ, सामानहरू मिलाउँदा यताउति गर्दै पानीमै बर्बाद हुन्छु भनौँ न। पानीले गर्दा असाध्य धेरै नै दुःख दिएको छ यो खोलाले गर्दा, यो बाटोले गर्दा असाध्यै दुःख पाएको छौँ। अब सरकारले कहिलेसम्म बनाइदिने हो, हामी त अनुरोध गर्छौँ जति छिटो हुन्छ यसलाई व्यवस्थापन गरिदियो भने यहाँको जनताहरू नि धेरै खुसी हुन्थ्यो र हामी पसले र व्यवसायवालाहरूलाई धेरै राम्रो हुन्थ्यो।
रामकिशोर शाह हो। हामी इन्डियाको मान्छे छ। यहाँ पसल धेरै वर्ष भइसक्यो हजुर। पानी पर्ने बेलामा यो खोला आउँछ, यो सबै पानी पसलमा पस्छ हजुर, डुबिन्छ। फेरि पानी गयो भने राम्रो हुन्छ हजुर।
के के समस्याहरू भोग्नु भएको छ? कतिपटक डुबानमा पर्नुभयो हजुरको?
पानी पर्ने बेलामा डुब्छ हजुर, पानी नआयो भने डुब्दैन।
कति अनुभव छ, कतिपटक तपाईँको पसल डुबानमा पर्यो नि?
डुबान त धेरै पटक भइसक्यो हजुर। पानी आउँछ त पसलमा पस्छ, डुब्छ हजुर, त्यही समस्या छ।
डुबानमा पर्यो भने तपाईँको त क्षति होला, कति सामानहरू त्यत्तिकै उजाला,
पानी त क्षति हुन्छ, पानी पऱ्यो भने
के गर्नुहुन्छ नि? अनि त्यो क्षति भयो भने त्यो कुहिएको होला, हरेक क्षति हुन्छ होला, के गर्नुहुन्छ?
फोहोरमा फाल्ने हजुर, त्यति नोक्सान हुन्छ हजुर। त्यही
सरकारले केही हेरेको छ कि नै यसको लागि?
हामीहरूको त हजुरले फर्स्टचोटि आउनुभयो, मलाई त थाहा भएन हजुर, तपाईँले आउनुभयो त्यहीले म कुरा गरिरहेको छु हजुरसँग।
यो सरकारले के गरिदियो भने चाहिँ यसको समस्या समाधान हुन्छ होला जस्तो लाग्छ हजुरलाई चाहिँ? यहाँ तपाईँहरूको जुन व्यापार गरिरहनु भएको छ, डुबान आइरहन्छ घरिघरि, सरकारले के गरिदियो भने चाहिँ डुबान हुँदैन होला, के गरिदियो भने व्यवस्थित हुन्छ जस्तो लाग्छ?
यो बाटो बनाउनुपर्छ, त्यही समस्या छ हजुर, अर्को समस्या छैन।
वर्षायाम लागेसँगै देशका विभिन्न भागहरू डुबानमा पर्ने गर्दछन्। काठमाडौँ उपत्यका भित्रका पनि विभिन्न ठाउँहरू डुबानकै कारण त्यहाँको जनजीवन अस्तव्यस्त पर्ने गरेको छ। कपनमा पनि विभिन्न भागहरू डुबानका कारण यहाँको जनजीवन नराम्ररी प्रभावित हुन पुगेको छ। सरकारले पनि यहाँको जनतालाई केही सुरक्षाको लागि कुनै कामहरू, कुनै एक्सन चालेको देखिँदैन। यसतर्फ स्थानीय सरकार लगायत सङ्घको सरकार पनि गम्भीर भएर लाग्न जरुरी छ, किनकि समस्या भन्ने कुरा दिन हेरेर बार हेरेर आउँदैन र यहाँ पानी परेको केही सेकेन्ड केही मिनटभित्रै डुबान आउने र त्यसले गर्दा नराम्ररी वर्षौँ कैयौँ घन्टासम्म आफूहरू डुबानबाट प्रभावित भएर उभिएर बस्नुपर्ने बाध्यता भएको यहाँको जनताको गुनासो छ। यसतर्फ सम्बन्धित सरकारवाला निकायको गम्भीर ध्यान पुग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।